घुम्न जान लाग्छु है। कता कता ठाउँ राम्रो राम्रो ठाउँहरू देखेँ। त्यो पारी डाँडामा जान थालेको। हिउँ चुलीमा हिउँ केरा यस्तो अर्काको बारी बारी आयौँ। हेरेको जस्तै देखिया छ। त्यहाँभन्दा हेलो साथी हो, म कता घुम्न जान लाग्छु है। कता कता ठाउँ राम्रो राम्रो ठाउँहरू देख्यो भने म भिडियो बनाउँछु, हजुरहरूलाई मनोरञ्जन बनाउँछु ल। हस्, हामी पुल तर्यौँ, पाङको पुल। पाङ हो नि, पाङको पुल। हँ, पाङ होइन त, त्यही त हो, त्यो पाङ हो। त्यो पारी डाँडामा जान थालेको, कतिको सकिन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। काली गङ्गा, जय कालीमा। फुलमा भमरा आउँदै गर माया माया नमार भने जस्तै एकचोटि त्यहाँ यस्तै हावा आउने बेला आएको थियौँ। फेरि आज पनि हामी हिँडेको हावै आछ बा, किन यस्तो हो, किन यस्तो? यस्तो स्याहाँ स्याहाँ र फ्या फ्या पुलमा पनि स्याहाँ स्याहाँ फ्या फ्या उकालो। उता परै तरुण मान्छे डुगरो, म त डुगाउन सक्नु र नि। ल हेर, हिउँ चुलीमा हिउँ भन निर्माया तिमीलाई भन के जाइदिउँ। यहाँबाट यति देखिँदो रहेछ। त्यो टुप्पाबाट आएको हामी, गाह्रो भयो। यस्तो ठाउँमा आयौँ। यो सेतो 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 थारो परेको बाटो उकालो जाने भनेको सकिन्छ कि सकिन्न है। कसलाई दिउँ। ओहो, कस्तो राम्रो फुल झम्म परेको। यस्तो छ। के गरी भाँचेको होला है यसरी? किन भाँच्छ र मान्छेले? हामी हराइन्छ। आज फेरि यसले गाली खान्छ क्या हो के? यो छरको बाटो जाऊँ भनेर यता जङ्गलको बाटो लाग्यो है। खास बाटो त ऊ त्यो हो, त्यो छै गाहा हो, त्यो त्यहाँ टुङ्गिया रहेछ क्या त्यो रेलिङको बाटो, ऊ त्यो डाँडा। अनि हामी यो बाटो आइयो यस्तो ठुलो रुखको जरामा। अब कता गइन्छ? घरभित्रै पसियो भने त के गर्ने होला? फुवास्सै दैलोमा पुग्यो भने। केराको हरिगति हेर नि, त्यहाँ देखेछस्? त्यहाँ जिग्रिङ परेको केरा। यस्तो अर्काको बारी बारी बोट बोट आइयो। यस्तो केरा घारी। ओइ, कति यस्तो मान्छेहरू हिँड्ने छ। हिँड्न पाए त्यो त बिरालो जस्तै डुबेर मलाई छाडेर कुकुर बिरालो डुगर झैँ डुगर के रे। म स्या स्या परेछु। उता खुइ खुइ, ए कपाल पनि यस्तो ज्याक्रिङ भएछ। यस्तो घरमा रोडमा निस्क्यौँ, धन्न यसले गाली खानु परेन। निस्कायो बाटोमा। यस्तो ठाउँबाट आयौँ, तर कस्तो रमणीय ठाउँ छ है, रमणीय ठाउँ छ। हेर्नु होला, धुलो सुलिने नै उतातिर हिँड्दाखेरि कहिलेकाहीँ यसो मेला हेर्नु जाऊँ भन्यो भने धुलै धुलैले पुरेर आउनु पर्छ। रमणीय ठाउँ, रमणीय। बाग्लुङ बजार त देखिँदैछ यहाँबाट, तर खै यताबाट घाम भएको, उता घाम परेको भएर कता हो कता हो भयो। तैपनि यसो निहाली निहाली हेर्नु होला है, यस्तो राम्रो ठाउँ छ। फलेर हेर यहाँ कस्तो राम्रो टिरिरिरिरिरि पुरै फुल निक्लेर तोरीको गेरा कोसा बनिसकेको छ। रमाइलो ठाउँ, यस्तो ठाउँमा आयौँ, कहिले नआएको नयाँ ठाउँमा। लह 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 लाउँदैछन्, तोरी हेरेको जस्तै देखिया छ। यति राम्रो छ, तर अँध्यारो भयो कि घाम छर्लङ्ग घाम लागेर यस्तो
यस्तो कटोरी हो। किन भिडियो गरेको?
भिडियो गराएको के एकछिन, अनि फोटो पनि बनाउँछु। यस्तो राम्रो ठाउँमा डिङ्गालाई घाँस उठाउनु लाउनु भएको छ दाइ? डिङ्गालाई घाँस उठाउनु लाउनु भएको छ? किन यस्तो भिजाउनु भयो त नि? ए हजुर हजुर, अँ त्यही त,
टिकटकहरू गरेर सुन्नु अरे। ल आमालाई एउटा सिक्री गराइदिएको देखाएको थिएँ। त्यो ढोक्न सुनाएको अर्कै हो। सानो त्यसको बोलीहरूले भेना भन्ने रहेछ। भेना भन्ने अर्कै भेना भन्ने।
ए
एउटा धुन राम्रो देखेको थिएँ मैले।
त्यही भने अमला, सानो खालको अमला रहेछ यहाँ।
रोडमा हेर नि यता पछि
खै देखिन्छ कि देखिन्न र बरै
के देखिँदैन रे।
छैन। लपक्कै फलेछ कि अमला, के अरे युकेमा स्याउ फले जस्तै फलेछ। यति माथि माथि गाडी आउने ठाउँ पनि छैन। कसरी यस्तो घर बनाएका हुन्, यस्ता राम्रा राम्रा ठाउँ छन्। ल यस्ता यस्ता अरे है। आज नौलो ठाउँमा हिँडेको, नौलो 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 अनुभव भइरहेछ। माथिको गाउँ कति गाह्रो हुँदो यहाँ तलबाट बजारबाट अझ सामानहरू लगेर जानलाई कति धौनु, माथि भिड छ, यहाँ तल खेतीपाती, कति गाह्रो हुन्छ होला है बराहरूलाई।
माथितिर चाहिँ पुरा सुन्तला बोटाहरू माथि पनि छ, यहाँ मान्छेहरू छ।
ए अँ यहाँदेखि माथि हुने रहेछ नि अलिअलि।
अरूतिर हुन्न।
अँ ल हाम्रो बाग्लुङ बजार त खै केही थोर यहाँबाट सर्लङ्गै राम्रो त देखिँदैछ, तर यस्तो के तुवालो लागे जस्तो घामले छेक्यो, के गर्नु है, यस्तो थाहा भएन। अनि निहाली निहाली हेर्नु होला भन्दै अनुरोध गर्छु म। गुड्डे दुईटा गुड्डे है, अनिखेरि च्याउ च्याउ वाइ वाइ, अनिखेरि यहाँ मकै, आहा सबभन्दा मिठो अर्ग्यानिक त मकै नै हो। यस्तो मकै हिँडालेर हामी यो दराई पिकनिक आएछौँ हामी दुईजना।
कति 1 बजे हिँडेको, यहाँ आइपुग्दाखेरि कति बजे हो त? मेरो यहाँ देखिन्न कि यहाँ।
3 बज्नै लाग्यो।
3।
4:47, 2:47 भयो।
राम राम भाइ, हामी त अहिले घर पुग्न ढौलाई, तर ओह्रालो छ। अब त फिद्रिक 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 जान्छौँ होला।
2 घन्टा लाग्यो हामीलाई।
2 घन्टा लाग्यो। मेन ठुलो बजार त उता हो क्या, खासै नदेखिँदो रहेछ। अनि यो चाहिँ उपल्लो चौर, त्यहाँभन्दा यताको फेरि ओडारे चौर, अनि त्यसमाथिको उहाँको फेरि कुडुले बजार हो। अनि त्यहाँ हिउँचुलीमा हिउँ ठ्वाक्कै देखिने रहेछ। यस्तो ठाउँमा आएर बसिया छ हामी आज। यस्तो गाउँ गाउँ डुल्न मन लागेर फिल्डमा आएको हामी, फिल्डमा दराई पिकनिक गर्न आएको हो। मन्दिर छन्।
मन्दिर 3-4वटा छ।
मन्दिर त धेरै रहेछ कि यहाँ त। यहाँ अब यहाँ केही नै नरोप्नु नछर्ने चाहिँ नि, धानै मात्रै रहेछ क्या हो।
गौरी
ल हाम्रो बाग्लुङ बजार हेर्नु होला।
उतै पानी।
र यो नाङ्लीबाङ हो। नाङ्लीबाङको माथि टुप्पामा आएर हेरेछ, तर ऊ माथि माथि पनि छ घर त छन त। बाग्लुङ बजार र बाग्लुङ बजारको उता पारिपट्टि नाङ्लीबाङ आएको छौँ आज घुम्न।